ए ऊ त त्यहाँदेखि नापेकै हो,
पुग्छ, तर जमिन अतिक्रमण गर्नु
किनभने यहाँबाट अस्ति हामीले चाहिँ पहिलाको डेटा हेरेको थियो, 28.5 26देखि 28 29 मिनटमा
हालेर त्यो उनले हेभी ट्रक दौडाउँदाखेरि डिस्प्लेस भयो कि माटो।
यतातिर
पानी छ।
ए यस्तो खालको पो रहेछ कुरा। यो चाहिँ काठमाडौँको
तिमीहरूले बेल्ला गर्नुभयो यार, एउटा दमदार न्युजहरू बनाउनु पर्यो। यो
के हो रहेछ, जति थिच्यो अनि फेरि निस्किहाल्छ।
यो जस्तो रबर बल हुन्छ नि त्यो टाइपको।
त्यस कारण चाहिँ यसलाई अब यो टेक्निकली सबै हेरेर अनि
पनि हुँदैन भने त अब पब्लिक आक्रोश हुने भने त तपाईँहरूमाथि हो।
अब हुनै पऱ्यो।
अब रात दिन तपाईँहरू ड्युटी दिनुहोस् यहाँ त
अति
कहीँ पनि हुँदैन यो राति, होइन?
तपाईँले जायज कुरा गरे
होइन।
बन्द गरेर एयरपोर्टै बन्द गरेर काम त कहीँ पनि हुँदैन राति।
यस्तो इमर्जेन्सी सेवा भन्यो भने तै पनि ठिक छ बाबा, हामीले सयौँ जे जसो हो, हामीलाई नै चाहिने विकास बन्द गर्ने एउटा निर्णय भयो, ठिक छ। तर अब एक महिनासम्म पनि यो 24 घन्टा बन्द नहुने सेवा एक महिनासम्म बन्द हुने नहुने, अब त्यसपछि पनि काम नहुने हो भने त
त्यो पनि अब हामी चाहिँ यसो गर्छौँ, अहिलेको यसो गर्छौँ।
यो सामान्य हो भन्छ, चोट लाग्छ, पटक लाग्छ, कहिले के हुन्छ, यसले चाहिँ
पहिल्यै हो यो
पहिलाकै हो, यही हो यो।
प्रोजेक्ट ढिला हुने भन्ने हुँदैन।
किसिमको परेन। अब त्यसको लागि क्वालिटीको लागि म फेरि इन्डिया पनि हामी स्टेप स्टेपमा चाहिँ सजग भएर उहाँहरूलाई चाहिँ गाइड गर्दैछौँ कि राति भन्नुहुन्छ भने राति विभिन्न के कसरी हुन्छ, छिटो काम भयो भने हाम्रो हो। अब होइन, त्यो गर्दा गर्दै पनि केही गरेर उहाँहरूको भन्ने एउटा उहाँहरूको तर्फबाट कुरा के छ भने डाक्टर साहब, हिजो तपाईँले 400 मिटरमा भन्नुभयो, आज अब 523 भयो, भोलि अर्कै ठाउँमा फेरि त्यस्तै दलदले खालको जमिन फेला पऱ्यो, फेरि सर गर्दै जाँदाखेरि भने तपाईँ फेरि पनि भन्नुहुन्छ कि त्यसो भए हामी गर्न सक्दैन।
मिनिस्ट्रीको लापरवाही अनि जुन हिसाबले सूचनाहरू दिनु पर्थ्यो, अब सरकारले होस् या जसले होस् या नागरिक उड्डयनले त्यो जसरी सूचनाहरू प्रवाह गर्नुपर्ने जनतालाई यो अप्ठ्यारो छ भनेर अब ठिक छ, एक दिन हुन्छ भने कति 22 दिन भइसक्यो आज होइन, 22 दिन भयो, 15 दिन भने 22 दिन, एक महिना चाहिँ माग्यो होइन, एक महिना। अब त भित्री अब हामी भनौँला यो पानीले भएन यो भएन भनौँला, तर यो सुदूरपश्चिमको त झन् झन् एउटा चाहिँ झ्याप्पै एउटा एरेस्ट जस्तो कि हार्ट एट्याक भए जस्तो छ होइन।
हो,
त्यस कारण चाहिँ यसलाई गम्भीर तरिकाले लिनु पऱ्यो। यसको लागि बरु कसलाई हो के हो यसको अहिले हामी जाँदाखेरि अब यसो हेऱ्यौँ, अहिले के भयो उहाँले भन्नु, भट्ट साहबले के भन्नुभयो भने अहिले के रातभरि काम हुन्छ त भनियो, तर हामी त्यहाँ जाँदाखेरि त कोही पनि छैन। अब भन्लाई खाना खान गयो होला अथवा टुर गर्न गयो होला नै, त्यसो त्यहाँ भन्नु होला।
होइन, यो समयले कहिले 2 बजीसम्म काम हुँदैन थियो, काम 12
तर अहिलेको गम्भीरता के हो त भन्दा हामी अहिले संसदबाट नै हामी पत्ता लगाएर आयौँ कि अब भोलि यसको बारेमा हामी बहस गर्छौँ। बहस के गर्छौँ भने प्रदेश सरकार कहाँ छ त सङ्घीय सरकारले के हेरिरहेछ, सुदूरपश्चिमको सबभन्दा महत्त्वपूर्ण गेटा भने यसलाई चाहिँ सकभर भोलिका दिनमा अन्तर्राष्ट्रिय स्तरको बनाउला भनेर भनेको त बेसमै माटोको केही मिटर तल माटोको टेस्ट थाहा छैन, बल्ल त्यहाँ लबलबे दलबले माटो भेटियो भन्छ भने चाहिँ हास्यास्पद जस्तो लाग्छ कि यस्ता कुराहरू चाहिँ।
यो
यसमा गम्भीरता हुनु पऱ्यो। अब तपाईँ जिम्मेवार हुनुहुन्छ भने होइन कि मैले त जो पनि जिम्मेवार मान्छेले के भने एउटा एयरपोर्ट जसको यत्रो वेटको प्लेन हो बस्नुपर्छ, त्यसको 10 मिटरसम्मको माटोको के हालत छ, त्यसको स्ट्राटा के छ त्यो पनि थाहा छैन भने त अब मलाई लाग्छ टोटल स्क्यानिङ गर्नु पऱ्यो, त्यो भन्नु पऱ्यो नि। अब टालटुल गऱ्यो अहिले फेरि भोलि चलायौँ, फेरि भोलि त अब ठुलो जहाजको कुरा गरिरहेको छ। हामी त बनाएको चाहिँ इमर्जेन्सी रिजनल हब पनि होइन कि भोलि हाम्रो अन्तिम गन्तव्य के हो भनेपछि धनगढी गेटा चाहिँ भोलि गएर दिल्लीसँगको भारतको नजिकको राजधानी छ, सटलिङ होस् 28-30 मिनट 32 मिनटमा त्यहाँ पुग्न सक्छ। त्यसपछि हाम्रो पर्यटनका कुराहरू, औद्योगिकको कुराहरूमा धेरै कुराहरूमा कैलाशसँग जोडिएका पर्यटन जुन छ नि त्यो पनि टेवा पुग्छ भनिरहेको बेला अनि हामी चाहिँ अलिकति लापरवाही देखियो। त्यसो भने त हाम्रो चाहिँ एउटा गहरा नै हो महत्त्वपूर्ण। यसमा यत्रो काम गर्दाखेरि अहिलेसम्म त्यो माटो यति मिटर मुनि यस्तो खालको माटो छ भने माटो सोइल टेस्ट पनि भएर हुन्छ भने थाहा हो एउटा त्यो प्रश्न। किनभने यत्रो योजना बनाउँदाखेरि त माटो टेस्ट भने त कति मिटर तल पनि हेरिन्छ भने यो त हार्डली 2-4 मिटर 5 मिटर मुनि चाहिँ यस्तो माटो भेटियो अरे, दलदल भेटियो भने हाम्रा भनौँ न त्यो टेक्निकली के हेऱ्यौँ त्यो टेस्टको एउटा त्यो प्रश्न भयो।
1 मिटर 2 मिटर 1.5 मिटर
अर्को कुरा यो कुरामा अर्को के जुन काम भइरहेछ हेर्नुहोस्, सार्वजनिक मान्छेहरूले दिनानुदिन यहाँबाट चाहिँ जाने आउने भइरहेको ठ्याप्पै बन्द भयो, कसैलाई राम्रोसँग सार्वजनिक रूपमा थाहा छैन, उहाँलाई थाहा भए थाहा छैन होइन, उद्योग वाणिज्यलाई भने भए नत्र एक्कासी बन्द हुँदाखेरि यहाँको पब्लिकहरू त ल ठिक छ विकास हुन्छ भनेर चुप लागेर बसे। अहिले आएर के भयो भने अब यो माटो यसो भयो, भोलि आएर अर्को पानी यसो भयो। अब अहिले सुन्दाखेरि त्यहाँ पाइपको कारणले त्यहाँ चाहिँ अन्डरग्राउन्ड पाइप छ, पाइप त्यो ठेकदार पनि कस्तो हुनु पऱ्यो कि कमसेकम यहाँ के छ त लेआउट त हुनु पऱ्यो नि, के पाइप कहाँ कनेक्सन छ तलतिर छ त्यो पनि हेरेको देखिँदैन भने लाभ। अब त्यो ठ्याक्कै त्यत्रो हाई भोल्टेजको पाइपमा ढ्याप्प थिचिदिएको छ त्यो उसले डोजरले अथवा स्क्याभेटर केले होला।
भोल्टेज
त्यस कारण चाहिँ यो यस्ता कुराहरूलाई चाहिँ हामी कस्तो भने एक्सक्युज गर्ने बाटो त भए, तर यी कुराहरू त लेआउटमा यो जस्तो म्यापिङमा होइन।
यो यसमा मान्यज्यूहरूको मान्यहरूको कुरा हो।
एयरपोर्टको जो अहिले मेन्टेनेन्स भइरहेछ त्यो हेर्दाखेरि अहिले एक महिनाको टाइम दिएको छ, एक महिनामा नहोला जस्तो लागिरहेछ।
केही सकेर पनि
त्यसका एक दुईवटा कारण छन्। त्यसमा सबभन्दा एउटा पहिला कारण त के देखियो भनेपछि यो एयरपोर्ट पिच गर्दाखेरि यसको सोइल टेस्ट भएर रहेछ। सोइल टेस्ट नभएको हुनाले यो भित्र दलदल देखियो। त्यो दलदले माटो फालेर फेरि अर्को नयाँ माटो फिलिङ गरेर त्यसलाई कम्प्याक्ट गरेर गर्नुपर्ने, यसले गहिरो कामै थपियो, झनै झनै 500 मिटर जति थपिएको रहेछ। त्यो एउटा त्यो कारणले पनि। र अर्को यो कालो पत्रे थप्न गर्नका लागि यसको लागि जो मसिन हुन्छ त्यो मसिन बाहिर राखेको रहेछ, पब्लिक प्लेसमा राखेको, त्यो धुवाँ धेरै कालो आउने पब्लिकहरूले विरोध गरेर यो गर्न नदिने र त्यसकारण अर्को ठाउँबाट यिनीहरूले कालो पत्रे बोइल गरेर यता ल्याउनु पर्ने, यो कारणले पनि ढिलो हुन्छ जस्तो लाग्छ। अब उहाँहरूको भनाइ हिसाबले अब हामीभित्र नै यो मसिन राख्छौँ, यसको यो ड्रिलिङ गर्ने मसिन, यो फेट्ने मसिन, यो गरम गर्ने मसिन, यो भन्ने कुरा गरिरहेको छ। ती जम्मै हेर्दाखेरि काम त भइ नै रहेछ जस्तो छ। अहिले हामी देख्दाखेरि त बन्द छ, तापनि दुई तिनवटा सिफ्टमा काम गरिराख्नु भएको छ। त्यो उति गर्दाखेरि पनि यो आफ्नो टाइममा होला जस्तो लाग्दैन। र केही नेपाल सरकारका कमजोरीहरू पनि देखिए, उहाँहरूले कुनै कागज नबनाइकनै पनि उहाँहरूलाई काममा लगाएको रहेछ, त्यसमा कुनै शर्तहरू छैन, यो खालि समझदारीको आधारमा भइरहे जस्तो ठेका पनि यहाँ देखियो। र यहाँको अहिले हामीले हेर्दाखेरि एक ठाउँमा हामीले यो 320 भोल्टेजको तारहरू काटिएको पनि देखियो, त्यति गहिराइ 1-1.5 मिटर तल त्यो देखियो। त्यसको म अर्थ के हो भनेपछि हामीहरूसँग यो एयरपोर्ट पिच गर्दाखेरि कुन ठाउँमा बिजुलीको लाइन राखेको छ, कुन ठाउँमा के थोक छ भन्ने एउटा नक्सा हुन्छ, त्यो नक्सा उहाँहरूसँग छैन र खन्दै जान गइराख्नु भएको छ, तारहरू टुटिरहेका छन्, त्यसले काम झन् बढिरहेछ। र अझ दुई दुई मिटर यताउताबाट अझ खन्नुपर्ने, अझ पिच गर्नुपर्ने भन्दाखेरि अझ कहाँनिर तार छ थाहा छैन र फेरि तार टुटेर अझै पनि काम लम्बिन्छ जस्तो मलाई लागिरहेछ। र मेरो आफ्नो धारणा।
सुरुको अवस्था कस्तो भने मैले त सुरुदेखि नै भने, अब वास्तवमा यो जुन यो के भन्छ यसलाई अत्यावश्यक सेवाहरू जस्तो तपाईँको हस्पिटलहरू भयो, एयरलाइन्सहरू भयो, यो दूरसञ्चारको सेवाहरू भयो, राजमार्गहरू भयो, यो बन्द गर्नु हुँदैन भन्ने नै सरकारको कानुनभित्रै परेका विषयहरू हुन्। र मैले त सुरुमै विरोध गरेँ, अब एक महिना यो बन्द गर्नु त्यति राम्रो हुँदैन है, बरु इमर्जेन्सी पऱ्यो भने काम गर्दै जाँदा 24 घन्टा 48 घन्टा अब त्यसरी पऱ्यो भने कहिलेकाहीँ बन्द गरौँला, नत्र अब उहाँहरूले पनि अप्सन खोजेर राम्रो किसिमको इक्विपमेन्टहरू ल्याउने, राम्रो किसिमको चाहिँ मेटेरियलहरू ल्याउने, बन्द नगर्दै हुनसक्छ भने त्यसरी जाउँ भन्ने किसिमको कुरो भयो हो। तर त्यतिखेर पनि उहाँहरूसित कुरा गर्दा होइन, हामीले अहिले एक महिनाको निर्णय गरे पनि हामी 10-15 दिनभित्रै काम सकिहाल्छौँ, तर थोरै निर्णय गरेर पछि म्याथ थप्नु गर्नु पऱ्यो भने गाह्रो हुन्छ, हामीले मार्जिन टाइम राखेर हो 10-15 दिनमै काम सकिहाल्छौँ भन्ने किसिमको कुरो भएको थियो। अब 7-10 दिन अगाडि हामी आउँदा पनि जुन किसिमको प्रगति देखिएको थियो, आज 10 दिन पछाडि आउँदा पनि सन्तोषजनक प्रगति देखिएन। अब आज एक महिनाको पिरियड भन्नाले 22 गते भने अब 10-11 दिन जति बाँकी छ। अब यही स्पिडले जाने हो भने 10-11 दिनमा पनि यो काम सकेला जस्तो चाहिँ देखिएन। तर अलिकति अब स्पिडहरू बढाउने, इक्विपमेन्टहरू थप्ने र अब तपाईँ हाम्रो भनौँ नि सबै अब यसमा मेन कुरो मैले देखेको के भने पब्लिकको चासो कतिको छ भन्ने कुरो माथि डिपेन्ड हुन्छ। अब सुदूरपश्चिमको मान्छे सजग छन्, यो प्रतिक्रिया केही पनि आउँदैन, अब जे पनि गर्दा हुन्छ भन्ने टाइपको हो भने त मेरो भन्ने केही छैन, तर यसमा तपाईँ हामी पनि सजग हुनु पर्यो।
त्यही काम गरेर भए पनि हामी 20 गतेसम्म रेडी गर्छौँ र हामी 21 गते चाहिँ एयरपोर्ट हस्तान्तरण गर्छौँ, मजाले ल्यान्ड गर्न सक्छ फ्लाइट भन्ने कुरा भएको थियो। तर अहिलेसम्मको कुराहरू सुन्दाखेरि उहाँसँग फेरि भिजिट गर्दाखेरि चाहिँ जम्मा 27% मात्र काम भएको छ र करिब अझै 40 दिन लाग्ने कुरा छ। यो भनेको एकदम दुःखद हो, सबैले चिन्ता व्यक्त गर्नुपर्ने र खास गरी प्रदेश सरकार होइन अलि यो कुरामा चाहिँ किन सुतिरहेको भन्ने हामीलाई लागिरहेछ होइन। खास गरेर कसैले चासै नराखेको हो कि होइन, यो सङ्घीय सरकारको मात्र दायित्व होइन, प्रदेश सरकार र यहाँका बासिन्दाहरूका लागि अहिले नेपालगञ्ज भएर हामीले फ्लाइट गर्नु परिरहेछ। करिब तपाईँको 10,000मा अप एन्ड डाउन हुने ठाउँमा हाम्रो 40,000 रुपियाँ खर्च भइरहेछ। यहाँबाट गाडी नेपालगञ्ज र नेपालगञ्जबाट यहाँ गाडी ल्याएर आउँदाखेरि यहाँको स्थानीयहरूले दुःख पाइरहेको छ होइन। यसले गर्दा अलिकति यो हिसाबले काम हुने भने यो असाढमा फेरि बर्सात सुरु हुन्छ र यो झन्डै 3 महिनै जान्छ। त्यसले गर्दा एकदमै सजग भएर राति लागेर भए पनि काम गराउन सक्यो भने मात्र यो टाइममा हुन्छ जस्तो लाग्दछ।
यो काम गर्नलाई हेर्नुहोस् के छ भने कन्टिन्यू भइरहेको छ। अस्ति हाम्रो 400 मिटरमा मात्रै त्यो माटो फेर्ने कि भनेर चाहिँ कुरा भइरहेको थियो। त्यसपछि फेरि गर्दा गर्दै हामीले अब गिटी बिछाउने बेलामा फेरि सेट त्यहाँ चाहिँ त्यो मार्सी ल्यान्ड भन्छ कि दलदले जमिन, त्यस्तो भेटियो। अनि तुरुन्त त्यसलाई फुल लोड दिएर हामीले टेस्ट गऱ्यौँ। त्यो गर्दाखेरि करिब करिब 25-30 टन जतिको लोड दिएर हेर्दाखेरि त्यस्तो किसिमको यो अन्डुलेसन त्यस्तो किसिमको देखियो कि जमिन मार्सी ल्यान्ड भएकोले त्यो फाल्नै पर्ने अठोट भयो। गर्दाखेरि हिजो मात्रै फेरि हामीले 123-26 मिटर एरियामा हामीले फेरि फाल्यौँ। गर्दाखेरि अब 526 मिटरमा हाम्रो टोटल चाहिँ त्यस्तो किसिमको मेजर माटो नै फाल्ने किसिमले काम गर्नु पर्यो। गर्दाखेरि हाम्रो सम्भवतः अब हामी यो खाल्टो टालटुल पारेर फ्लाइट चाहिँ त अब 22 गतेबाट चलाउन सक्छौँ कि भन्ने किसिमको हाम्रो छ। अब त्यसमा पानी परेन भने हाम्रो 2-4 दिन लम्बिन पनि सक्छ। र हामी अब करिब करिब पश्चिमतिरबाट चाहिँ हामीले 200 मिटर जति हामीले पिच गरिसकेका छौँ र पूर्वतिर अब 330 मिटर हाम्रो भइसकेको छ। त्यो काम साथसाथै हामी दुइटै कामलाई एउटा बिचको मेजर त्यो माटै फेर्ने खालको काम र त्यो यता पिचको काम सँगसँगै लग्ने भनेका थियौँ। त्यसमा बिचमा जनताहरूबाट पनि त्यो अलि अवरोध आयो। त्यो अनि यसमा वातावरणको दृष्टिकोणले पूर्वबाट हावा चल्यो भने बस्तीमा घरभित्र चाहिँ धुलो डस्ट पोल्युसन हुन थालेर उहाँहरूको विरोध भएकोले अहिले त्यसमा चाहिँ डस्ट पोल्युसनलाई रिमुभलको लागि हामीले त्यो एउटा चिम्नी राख्नेछौँ वातावरण अनुकूल हुने किसिमले। त्यो वातावरण अनुकूल भइसकेपछि अब भोलिसम्ममा त्यो सिद्धिन्छ त्यो काम पनि, अनि फेरि हामी पिचको काम सुरु गर्छौँ।
भनेपछि हामीले समयमै निर्माण सम्पन्न।